एलिम हाउस अफ प्रेयरका प्रियजनहरूलाई साथसाथै युट्युबबाट हेरिरहनुभएका प्रियजनहरूलाई पनि जय मसीह। यहाँहरूले सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, ताकि धेरै प्रभुका जनहरूले यो सन्देश सुन्न सकेका हुन् भन्ने म यहाँहरूलाई अनुरोध गर्दछु। आज म तपाईँहरूसँग यो प्रभुभोजको बुनियादी जग कसरी सुरु भयो, म तपाईँहरूसँग आज छोटो समय लिएर परमेश्वरको वचनबाट बताउनेछु। र निस्तार चाडको स्थापना सबैभन्दा पहिले हेरौँ। अहिले हामी एउटा ठुलो दोबाटोमा, चौबाटोमा आएर उभिरहेका छौँ, किनभने परमेश्वरको वचन जुन हामीले पायौँ नयाँ करार, नयाँ करारमा लगभग 7500 वरिपरि पदहरूमा 2500वटा पद चाहिँ पुरानो करारबाट उद्धृत गरिएको छ। सुसमाचारको जसलाई स्टिल मानिसहरूले ख्रीष्ट येशू क्रुसमा नटाङ्गिन्जेलसम्म पुरानो करारै हो भनेर भन्छन्, हो पनि। तर त्यहाँदेखि यता जब ख्रीष्ट येशू बौरी उठ्नुभयो, त्यहाँदेखि यता नयाँ करार सुरु भयो, किनभने येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो। त्यहाँदेखि यताको हरेक पत्रमा कम्ती भनेको पनि 14देखि 15% पुरानो करारलाई उद्धृत गरिएको छ। र सबैभन्दा अन्तिम पुस्तक प्रकाशित वाक्य, त्यसमा 150% पुरानो करारबाट, ओल्ड टेस्टामेन्टबाट। अनि हामी के बुझ्छौँ भन्दाखेरि परमेश्वरले नयाँ करार र पुरानो करारलाई उहाँले विभाजन गर्नु भएन। नयाँ करार र पुरानो करारलाई विभाजन गर्ने हामी हौँ, क्रिस्चियनहरू हौँ। किन हामीले एउटा नयाँ अभियान सुरु गऱ्यौँ जसले हामीले पुरानो करार नयाँ करारलाई अलग गऱ्यौँ। र अर्को कुरा के पनि छ भन्दाखेरि बाइबल परमेश्वरको वचन भनेर विश्वास गर्छौँ। अनि परमेश्वरको वचन केवल यहुदीहरूको निम्ति मात्र नभएर आम संसारका मानिसहरूको निम्ति हो। किनभने परमेश्वरको वचनले हाम्रो उद्धार र मुक्तिको सन्देश हामी सबैलाई दिन्छ। यति फरक हो, उहाँले फाउन्डेसन यहुदी जाति इजरायलमाथि राख्नुभयो। किन राख्नुभयो हामीलाई थाहा छैन। सम्भवतः संसारमा सबैभन्दा नयाँ भाषा, कान्छो भाषा यहुदी भाषा हुनसक्छ। तर धेरैले भन्छ परमेश्वर यहुदी भाषामा बोल्नुभयो। तपाईँहरू सबै सहमत नहुनु होला, तर परमेश्वरले जति पनि उहाँ बोल्नुभएको कुराहरू यहुदीमै थियो, यहुदी हिब्रू भाषामै थियो। अनि त्यहाँ के पनि छ भन्दाखेरि हामी यहुदी हुन सक्दैनौँ, अनि हामी इजरायली पनि बन्न सक्दैनौँ बाई ब्लड अनि बाई बर्थ हामी हुन सक्दैनौँ। इभन इजरायलमा जन्मियौँ भने पनि हामी यहुदी हुन सक्दैनौँ, बाई कभनेन्ट पनि हामी हुन सक्दैनौँ। तर बाइबलले के भन्छ, अब हामीले जुन तरिकाले विश्वास गऱ्यौँ त्यो अब्राहमको तरिका थियो। उसले केही देखेन, उसले विश्वास गर्यो, परमेश्वरलाई विश्वास गरेर परमेश्वरको आज्ञा पालन गर्यो। अनि हामीले पनि त्यसरी ख्रीष्ट येशूलाई विश्वास गरेर आज्ञा पालन गरेको कारण अब्राहम चाहिँ हाम्रो विश्वासको पिता हुन आयो। अनि हामी अब्राहमका सन्तानहरू हौँ। धेरैले भन्छ त्यो आकाशमा चम्किने ताराहरू चाहिँ हामी हौँ भन्छ। भौतिक रूपमा अब्राहमका सन्तान होइनौँ, तर बाई फेथ, विश्वासद्वारा। अर्को कुरा पावलले भन्छ हामी सबै इजरायलमा कलमी बाँध्यौँ, अनि हामीले कलमी बाँधेको हाँगाले जहिले पनि मुख्य बिरुवाबाट जीवन रस तान्छ। अब हामीलाई कसले परमेश्वरको वचन दियो त? इजरायलीहरूले दिए। जिउने हाम्रो स्रोत बन्यो, त्यहाँदेखि हाम्रो आत्मिक जीवन रस लिन्छौँ। अर्को ठाउँमा एफिसी 2 अध्यायको 14-15 तिर लेखेको छ, हामी ख्रिस्टमा आउनुभन्दा अगाडि इजरायलीहरूको कमनवेल्थबाट हामी धेरै टाढा थियौँ, हामी कल्पना पनि गर्न सक्दैनथ्यौँ। तर येशूलाई विश्वास गरेको कारण हामी इजरायलीहरूको कमनवेल्थमा हामी आयौँ, नागरिक हक हामीले पनि पायौँ। कहाँ? परमेश्वरको राज्यमा। अनि यी कुराहरूले के गर्छ त? तीनवटा पदहरू मात्र, तीनवटा साक्षीहरू मात्र, तर धेरै यस्ता साक्षीहरू छन् जसले इजरायलीहरूसँग अथवा यहुदीहरूसँग हामी धेरै कुराहरू साझेदार छौँ। त्यस कारणले गर्दा हामी पुरानो करारलाई अनदेखा गर्न या एभोइड गर्न सक्दैनौँ। हामी नयाँ करारका मानिसहरूले हाम्रो फाउन्डेसन पुरानो करारमा पाउँछौँ। त्यसकारण यो आज प्रभु भोजको सन्दर्भमा आउँदाखेरि प्रभु भोज प्रभुले सुरु गर्नु भएन। बाइबलमा कहीँ पनि लेखेको छैन कि प्रभु येशूले प्रभु भोज सुरु गर्नुभयो। विविध खण्ड विभाजन गर्ने विद्वानहरूले त्यो अन्तिम भोजलाई चाहिँ प्रभु भोज भनेर भने। तर यो प्रभु भोजको बुनियादी फाउन्डेसन चाहिँ के रहेछ त जब हामी हेरौँ। सबैभन्दा पहिले प्रस्थान 12 अध्यायमा मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूको निम्ति महिनाहरूको सुरु वर्षको पहिलो महिना हुनेछ। इजरायलका सारा समुदायलाई यसो भन् कि महिनाको 10औं दिनमा तिनीहरू हरेकले आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर राखोस्। कसैको घरानामा एउटा पाठोको लागि मानिस धेरै भए त्यसले आफ्नो घरको नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाई अनुसार पाठोको गन्ती गर्नु। तिमीहरूको पाठो खोट रहित होस्, एक वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इस्राएलको समुदायको सबै मानिसहरूले यो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकसका दुईपट्टिको खम्बाहरू र माथिल्लो भागमा लाउन्। तिनीहरू त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसहित तितो सागसित तिनीहरूले खाउन्। अनि यहाँनिर के छ भन्दा परमेश्वरले निस्तार चाडलाई स्थापित गर्नका लागि, निस्तार चाड चाहिँ के हो त भन्दा अघि हामी कुरा गर्दै थियौँ काइरोस र क्रोनोसको बारेमा। काइरोस चाहिँ के हो त नियुक्त गरिएको समय हो त्यो, अनि क्रोनोस चाहिँ निरन्तर अहिलेको हामी 24 आवर्सको दिनहरू, महिनाहरू, सालहरू हेर्छौँ। परमेश्वर धेरै अगाडि नै भन्नुभएको थियो उत्पत्ति 1 अध्यायको 14 पदमा उहाँले घाम जुन ताराहरू चाहिँ के हो त त्यो चाहिँ तोकिएको समयको निम्ति होस्। तर हाम्रो नेपालीमा चाहिँ ऋतुहरू भनेको छ, इङ्ग्लिसमा सिजन्स भनेको छ, तर रियलमा चाहिँ त्यो हिब्रू भाषा मोएद अथवा एपोइन्टेड टाइमको लागि हो। घाम जुन ताराहरू त्यो चाहिँ एपोइन्टेड टाइम के हो त काइरोस हो, क्रोनोस छ। काइरोसलाई जहिले पनि क्रोनोसले के गर्छ त फुलफिल गर्छ। अनि हामी क्रोनोसमा हिँडेका छौँ, तर कहाँनिर? परमेश्वरको काइरोसमा। अनि यहाँनिर परमेश्वरले एउटा काइरोस बनाउनु भयो, तोकिएको समय कहिले? मसिहा आएर निस्तार चाडको बलिदान हुने। अनि त्यसको निम्ति परमेश्वरले यति ठुलो काम गर्नुभयो, कति हामीले सोचेका पनि छैनौँ। जहिले पनि इजरायलीहरूको अफिसियल फर्स्ट मन्थ चाहिँ तिस्री हो, तर उहाँले के गर्नुभयो? रिलिजियस साल सुरु गर्नुभयो। के भन्छ अब उपरान्त चाहिँ यो निशान चाहिँ तिमीहरूको के हुनेछ? वर्षाको पहिला महिना हुनेछ। र सारा समुदायले के गर्यो? 10औं दिनमा चाहिँ हरेकले आफ्नो परिवारको निम्ति के गर्ने? पाठा लिने, अनि त्यसलाई चाहिँ 14औं दिनसम्म राख्ने, 14औं दिनमा चाहिँ त्यसलाई के गर्ने? बलिदान गर्ने। अनि त्यो चाहिँ निस्तार चाडको बलिदान थियो। हामी लेबीमा पनि हेरौँ, अलि हामी अलिक बुझौँ भनेर मैले यो सबै कुराहरू ल्याएको हो। 23मा परमेश्वरले चाडहरूको चाङ राख्नुहुन्छ। पहिले नै उहाँले सब्बात दिन राख्नुहुन्छ। अब सब्बात दिनको कुरा गर्दा अहिले के छ, रिप्लेसमेन्ट थियोलोजीले आइतबारलाई सब्बात भन्छ। आइतबारको दिन, आज सब्बातको दिनमा हामी सबै भेला हौँ भन्छ। वास्तव त्यो हप्ताको पहिलो दिन हो, त्यो परमेश्वरले राख्नु भएको पहिलो दिन हो। त्यो पहिलो दिन उहाँले सृष्टि सुरु गर्नुभएको दिन हो। हामी मानिसहरूलाई परमेश्वरले आदमलाई शुक्रबारको दिन छैटौँ दिनमा बनाउनु भयो, अनि सातौँ दिन शनिबार चाहिँ आराम दिनुभयो। अनि सब्बात व्यवस्थाले सुरु गरेको होइन, परमेश्वरले सुरु गर्नुभएको। त्यस कारण परमेश्वरले भन्नुहुन्छ इजरायलीहरूलाई भन्, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुकोले का तोकिएका चाडै नै हुन्। 6 दिन काम गरियोस्, तर सातौँ दिन चाहिँ विशेष विश्रामको सब्बात, एक पवित्र सभाको दिन हो। त्यस दिन तिमीहरूले कुनै किसिमले काम नगर्नु, तिमीहरूले चाहिँ बसोबास गरेर तापनि त्यो परमप्रभुको सब्बात हो। अब अहिलेको औद्योगिक युगमा आज सब्बात मान्दैन मान्छेहरूले, तर परमेश्वरले यहाँ व्यवस्थामा समावेश गर्नुभएको छ भने अरू ठाउँमा यो मेरो सब्बात भन्नुभएको छ, यो परमेश्वरको सब्बात, यहुदीहरूको सब्बात होइन। अनि हामी जुडियो क्रिस्चियनहरू जुन यहुदीमा जुन कि परमेश्वरले यहुदीहरूलाई बोल्नुभयो, त्यहाँदेखि हामीले हाम्रो उद्धारकर्ता मसिहालाई पायौँ भनेर विश्वास गर्छौँ। अनि परमेश्वरको कुराहरू पालन गर्न आवश्यक पर्छ, त्यो आशिषको कुरा हुन्छ।
र 4मा निस्तार र अखमिरी रोटीको चाड। तोकिएको समयमा तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुको तोकिएको चाडहरू अर्थात् पवित्र सभाहरू यिनै हुन्। पहिलो महिनाको 14औं दिनको साँझमा परमप्रभुको निस्तार सुरु हुन्छ, 14औं दिन। त्यस कारणले गर्दा अहिले हामी पाम सन्डे पायौँ। पाम सन्डे क्रिस्चियनहरूले सुरु गर्यो, विशेष रोमन क्याथोलिकहरूले। त्यति बेला त्यो आइतबारको दिन प्रभु येशू बेथानीदेखि यरुसलेम प्रवेश गर्नुभयो। अनि उहाँ प्रवेश गर्नुहुँदाखेरि मानिसहरूले आफ्नो लुगा ओछ्याए, खजुरको रुखहरू हाँगाहरू बिछ्याएर उहाँलाई स्वागत गरे। होसन्ना, दाउदको नाममा आउने होसन्ना। होसन्ना भनेको प्रशंसा होइन, प्रसन्न होइन। होसन्ना भनेको चाहिँ जहिले पनि होस भनेको उद्धार हो, ना भनेको कृपया। हिब्रू भाषामा ना भनेको चाहिँ प्लिज भन्ने कुरा आउँछ। होसन्ना भनेको कृपया हामीलाई बचाउनुहोस्, परमप्रभुको नाममा आउनुहुने दाउदको पुत्र हामीलाई बचाउनुहोस्। किनभने त्यो इजरायलीहरूले त्यति बेला उद्धारको कुरा भन्दा पनि रोमी सरकारबाट छुटकारा पाउने आशा थियो। उनीहरूले त येशूलाई त एउटा गोरिल्ला वेयरफेयरको एउटा लिडर जस्तो सोचेका थिए। उनीहरू चाहिँ होसन्ना, हामी कृपया हामीलाई बचाउनुहोस्, दाउदको नाममा आउनु दाउदको छोराले भनेर भन्छ। र त्यो 10औं दिनमा चाहिँ येशू ख्रिस्ट आउनुभयो, त्यो आइतबार थियो। अनि उहाँ आएर के 10औं दिनमा उता हामीले पहिले परमेश्वर के हुने थियो, सबैले परिवार हेरिकन पाठा लिनु, बाख्राको पाठा हुन्छ कि भेडाको पाठा लिनु, कहिले 10औं दिनमा, अनि लिएर त्यो 14औं दिनसम्म राख्नु भनेको अरू 4 दिन। त्यो चाहिँ के गर्ने, त्यति बेला चाहिँ उनीहरूले चेक गर्थ्यो, त्यो बलिदानको लागि योग्य छ कि छैन चेक गर्थे। अनि आइतबारदेखि गन्दै लानुहोस् त कति हुन्छ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, सोमबार आइतबार लियो, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, 14औं दिन बिहिबार पर्छ। हाम्रो ग्रेगोरी क्यालेन्डरमा, नेपालको क्यालेन्डरमा जहिले पनि गुड फ्राइडे यो साल अप्रिलमा परेन, अर्को साल मेमा पर्छ। तर परमेश्वरको क्यालेन्डरमा त्यो हुँदैन। जुन दिन उहाँले राख्नु भएको छ त्यो दिन त्यही नै हुन्छ। र त्यस कारण 14औं दिन जहिले पनि पाम सन्डेको 4 दिन पछाडि हो, त्यो जहिले बिहिबार पर्छ। अनि बाइबलमा हामीलाई नबुझेको कुरा के छ त, त्यो चाहिँ भोलिपल्टदेखि विश्राम दिन सुरु हुन्थ्यो। तर त्यो विश्राम दिन चाहिँ शुक्रबार थियो, शनिबार थिएन। शनिबार त ठुलो विश्राम दिन, किनभने यो निस्तार चाडको महिना, यो चाडमा चाहिँ विशेष गरी सबै कुरा बेग्लै थियो। किनभने त्यो विश्राम दिन अनलिभन ब्रेडको होल हप्ता नै विश्राम दिन सरह मानिन्थ्यो। अनि त्यस कारण शुक्रबार जहिले पनि विश्राम दिनको सुरुवात हुन्थ्यो, मानिसहरूले काम गर्दैनथ्यो। त्यस कारण धेरै मान्छेहरूले त्यो भ्रममा नबुझेर शुक्रबार क्रुसमा टाँगियो येशू, अनि शनिबार चाहिँ विश्राम दिन शुक्रबारै निकाल्यो भन्छ। है, त्यो होइन, बिहिबारको दिन उहाँ टाँगिनु भएको थियो। होइन, हामीले बाइबलमा हेर्नु पर्यो नि, रोमन क्याथोलिकहरूले राखेको होइन, रोमन क्याथोलिकहरूले राखेको, कुनै सम्प्रदायले राखेको कुरा हेर्ने कि बाइबलबाट हेर्ने? त्यस कारण के हो त निस्तार चाड? प्रभु येशू आफैले भन्नुहुन्छ। अनि लुकामा हेरौँ, लुकामा यो ठुलो, मैले वास्तवमा अरिङ्गलको गोलामा ढुङ्गा हाने जस्तो लाग्छ, किनभने त्यहाँ धेरै धेरै मानिसहरूले त्यो बाइबलमा कुरा विश्वास गर्दैन। त्यो पुरानो करार अब हामी आफै गरौँ। कतिपल्ट हामीले भन्छ प्रतिस्थापन गर्ने धर्मशास्त्र, रिप्लेसमेन्ट थियोलोजी, जसले टोटल्ली जिउस थिङहरूलाई हटाइदियो, यहुदीको कुराहरूलाई, यहुदी कुराहरूलाई, इजरायली कुराहरूलाई, र नयाँ एउटा धर्म सुरु गरे। तर 1948 सालमा त्यो ध्वस्त भयो, किन उनीहरूले इजरायल राज्य बन्छ भनेर कहिले सोचेका थिएनन्। त्यो गयो, अब चर्च हो, चर्च सबै कुरा। तर के भयो त, इजरायल जन्मियो, परमेश्वरको वचन पुरा भयो, रिप्लेसमेन्ट थियोलोजियनहरूको मुखमा ताला लाग्यो। तर एन्टिसेमिटिजम त्यो त गइरहेको छ, किनभने त्यो क्रिस्चियनले मात्र होइन, अरूले पनि गर्छ। तपाईँहरूलाई थाहा छ छैन, अमेरिकामा वोक क्रिस्चियनिटी भन्छ। त्यो सबै खालको धर्मसँगमा we are same, we are religious harmony भन्छ, के भन्छ, अनि अब सबै किसिमको प्रथाहरू होइन, यहाँनिर भन्छ कि यो एलजिबिटिक्यू भन्छ, यसो ओके, वोक क्रिस्चियनिटी। तर अर्को फेरि सोसियलिस्ट क्रिस्चियनिटी पनि छ, त्यो चाहिँ के भन्छ, आ चल्छ अब रबिनहुड, त्यसलाई रबिनहुड क्रिस्चियनिटी भन्दा पनि हुन्छ होइन। परमेश्वरको भन्दा पनि फिलोसफीको ज्यादा सबैले त्यो मान्दैन। तर के छ त, सबैभित्र एन्टिसेमिटिजम छ। किनभने यरूशलेमको निम्ति प्रार्थना गर्नेहरू, इजरायललाई प्रेम गर्नेहरू आशिषित हुन्, समृद्ध हुन् भनेर भन्छ। यसो हुँदाखेरि यहाँनिर प्रभु येशूले आफै भन्नुहुन्छ लुका 22मा अन्तिम भोज, यहाँ अन्तिम भोज भन्ने टाइटल पाएको छौँ अनि अरूमा प्रभु भोज भनेर पाएको छौँ। यो वचन होइन, यो चाहिँ खण्ड विभाजन गर्ने शीर्षक हो। अनि मत्ती 16:17-30मा, मर्कूस 14:12-26मा, यूहन्ना 1:21-30मा यो भोजको बारे छ। तर यहाँ त्यसको सुरुवात कसरी हुन्छ त? अखमेरी रोटीदेखि सुरु हुन्छ। त्यो भनेको अनलिभन ब्रेड होइन, को चाड हो, फिस्ट अफ अनलिभन ब्रेड। अखमेरी रोटीको चाडको दिन आयो, चाड सुरु भएन, चाडको दिन आयो। कहिले? जस एक दिन पछाडि सुरु हुन्छ, ए के अरे 2 दिन पछाडि सुरु हुन्छ। जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो, यो चाहिँ गन्तीको के अरे लेबीको 23 अध्याय 4मा उता अथवा प्रस्थानको 12मा उल्लेख गरिएको थियो। के भन्छ त, त्यो जुन दिन निस्तार चाडको थुमाको बलि चढाउनु पर्ने 14औं दिन, निसानको 14औं दिन उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनु भयो, गएर हाम्रो निम्ति निस्तार चाडको भोज तयार गर, प्रभु भोजको तयार गर भन्नु भएन। होइन, बाइबलमा वर्ड टु वर्ड हामीले बुझ्दाखेरि तिनीहरूले उहाँलाई भने, हामीले यो भोज कहाँ तयार गरौँ त, निस्तार चाडको भोज कहाँ तयार गरौँ? उहाँहरूले थुमा किन्नु भएको मलाई थाहा छैन, बाइबलमा उल्लेख गरेको छैन, चेलाहरू गएको छैन, तर थुमा साथमा छ। निस्तार चाडको थुमा के भएको छ? 4 दिन अगाडि आइतबारको दिन भवनमा आएर उहाँ आफूलाई प्रस्तुत गर्नुभएको छ। अनि उहाँले के गर्नुभयो? पैसा साट्नेको टेबल उल्टाइदिनु भयो, कोर्रा लाउनु, वस्तुहरू सबै छाडिदिनु भयो। अब यो पशु पन्छीको बलिदानको दिन सकियो, किनभने परमेश्वरले नियुक्त गरेको निस्तार चाडको थुमा यहाँ म आएको छु। उहाँले सबै पशुहरू छोडिदिनु भयो। अनि के हुन्छ त? उहाँ त्यो दिन यता निस्तार चाडको थुमाको रूपमा उहाँ स्पिरिचुअल कस्टडीमा रहनुभयो। अनि उहाँले के भन्नुहुन्छ? भोज तयार कहाँ गरौँ? तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म पछिको लाग र तिमीहरूको त्यस घरको मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्नो चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिनीहरूलाई माथिल्लो तलामा सजिसजाउ भएको ठुलो कोठा देखाउनुहुनेछ र त्यही तयार गर। यो भविष्यवाणी थिएन। यो हामीले पवित्र आत्माको 9वटा वरदानहरूको बारेमा पाउँछौँ। त्यहाँ सुरुको वरदानहरू बुद्धिको वचनको वरदान, ज्ञानको वचनको वरदान। यो बुद्धिको वचनको वरदान र ज्ञानको वचनको वरदान हो यो। किनभने उहाँले देख्नु जहिले पनि ज्ञानको वचनको वरदान हाम्रो पास्ट र प्रेजेन्टसँग संलग्न हुन्छ भने बुद्धिको वचनको जहिले पनि हाम्रो प्रेजेन्ट, फ्युचर अनि सल्युसन। यहाँ के छ त? गागी भेट्नेछ अनि त्यहाँदेखि उसको पछि लाग अनि सोध्नेछ के हुनेछ, उसले कोठा देखाउनेछ अनि सल्युसन के हो त? कोठा देखाइदियो। अनि तिनीहरू गए अनि तिनीहरू र उहाँले भन्नुभयो चाहिँ भेटाए। तिनीहरूले निस्तार चाडको तयारी गरे। अनि जब बेला भयो प्रेरितसँग भोजन गर्नु बस्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ। र याद गर्नुहोस्, यो चाहिँ वास्तवमा यो चाहिँ आफ्टर 6, यो चाहिँ बिहिबारको दिन थियो। किनभने यहुदीहरूको जहिले पनि 6 बजेदेखि उता खास त तारा देखेपछि उता चाहिँ दिन फेरिन्छ। त्यस कारण उनीहरूले निस्तार चाड बिहिबार मनाएको थियो, तर त्योभन्दा अगाडि बुधबार थियो। अनि त्यो बिहिबारकै 6-9 बजे नै येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो। यसरी परमेश्वरले राख्नुभएको सबै कुराहरू यसरी पुरा हुन्छ। र उहाँले आफूले के दुःख भोग्न आँट्नु भएको छ यो सबै कुराहरू बताउनु भयो। अनि के पनि भयो भन्दाखेरि येशू ख्रीष्ट चेलाहरूसँग गेत्समनी बगैँचामा जानुभयो अनि भजन गाउनुभयो। येशू ख्रीष्टले पनि भजन गाउनुभयो। मलाई लाग्छ कुनै गीतहरू गाउनु भएन, भजन गाउनुभयो। अहिले हामी त भजन गाउन छोड्यौँ, भजन त पढ्छौँ।
गीत त हामी आफै मुडमा रचना गरेको भजनहरू गाउँछ, गीतहरू गाउँछौँ। अचेल हामीले भजन भन्न छाड्यौँ, गाना गाउने भन्छौँ। ल एउटा गाना गाउँ, एउटा गीत गाउँ भन्छ हामी प्रायः जस्तो। तर येशू ख्रीष्ट चेलाहरूसँग भजन गाउनुभयो भनेर लेखेको छ। अनि आउनुहोस् अब म तपाईँहरूसँग पहिलो कोरिन्थी 11 अध्यायमा जाउँ। अनि यो चाहिँ खास के रहेछ त? निस्तार चाड। किन निस्तार चाड अहिले पनि अन्त भएको छैन? किनभने येशूले भन्नुभयो यो मेरो मृत्युको सम्झनामा गर्ने गर। निस्तार चाडको आधारभूत कुराहरू परमेश्वरले स्थापना गर्नुभयो र यसको आत्मिक के हुनेवाला छ येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि पुरा गर्नुभयो। अब त्यहाँदेखि यता हामी के गर्दैछौँ त? त्यो निस्तार चाडलाई कसरी मनाउँदैछौँ? सम्झना गरेर। किन येशूले त्यही भन्नुभएको छ। यहाँ भन्नुहुन्छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो, धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनकि जहिले जहिले तिमीहरू रोटी खान्छौ, यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको घोषणा गर्दछौ। हेर्नुहोस्, मेन कुरा के त? अब यसको निरन्तरता कसरी हुने रहेछ त? अब त्यो परमेश्वरले निस्तार चाडको स्थापना गर्नुहुँदाखेरि जग राख्नुहुँदा मारिएको थुमाको मासु रगतको कुराहरूबाट चाहिँ कहाँ ट्रान्सफर भएर आयो? येशूको रगत र येशूको शरीर। त्यसकारण अब हामीले मान्ने कुरा के हो त? अबको मान्ने कुरा चाहिँ हाम्रो नितान्त हाम्रो उद्धारसँग सम्बन्धित छ। त्यति बेला के त मलाई थाहा छैन, यहुदीहरूले प्रस्ताव गर्थे गर्दैन थियो इजरायलीहरूले, तर सबैको प्रायश्चित कसले गर्थ्यो? प्रधान पुजारीले हात राखिदिन्थ्यो, के गरेर नि गर्थ्यो, प्रधान पुजारीले गरिदिन्थ्यो। तर अब किनभने प्रधान पुजारी नै सारा यहुदीहरूको परमेश्वरमा जाने स्रोत थिए, माध्यम थिए। तर अब अहिले आएर हामी सबै राजकीय पुजारीगिरी बनाइयौँ। अब हामीलाई प्रधान पुजारीको खाँचो छैन, किन हाम्रो प्रधान पुजारी येशू बन्नुभयो। अब हामी उहाँको राजकीय पुजारीगिरी भएको कारणले गर्दा अब हामीले जहिले पनि निस्तार चाडको सम्झना गर्नुको लागि हामी आफै नै के गर्न सक्छौँ? जान सक्छौँ। तर शर्त उहाँले पाउलले, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ त्यो प्रभु कचौरा पिउँछ, त्यो मानिस प्रभुको शरीर रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। यहाँ ठुलो ठुलो डिबेट छ। कतिले प्रभु भोज खायो भने चङ्गाइ हुन्छ भन्छ, छुटकारा पाउँछ भन्छ, अनि कतिले आशिष पाउँछ भन्छ, आउँछ भन्छ। अनि एक थरीले त्योभन्दा अर्को थरी चाहिँ उफ्रिन्छ, फेरि हुँदैन त्यो झुट्टा हो, कसरी हुन्छ भन्दै उफ्रिन्छ एक थरी चाहिँ फेरि। तर म तपाईँलाई एउटा कुरा भन्छु, जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ त्यो प्रभुको कचौरा पिउँछ, त्यो मानिस प्रभुको शरीरको रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। तर यदि कुनै मान्छेले यसरी पढौँ यसलाई पोजिटिभली, यसकारण जसले योग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभु कचौरा पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई पवित्र तुल्याएकोमा आशिषित ठहरिनेछ कि ठहरिँदैन त? त्यताबाट पनि हामी हेरौँ। त्यस कारणले चङ्गाइ पाउँछ पाउँदैन, आशिष पाउँछ पाउँदैन भनेर हामी विवाद नगरौँ। त्यो एउटा विश्वासीको विश्वासको कुरा हो। आज येशूको नाममा मान्छे निको हुँदैन भन्छ, पवित्र आत्माको बप्तिस्मा हुँदैन, दान वरदान छैन, अन्य भाषा छैन, सबै भन्छ। अब यहाँ पनि के हुन्छ, चङ्गाइ पाउँदैन, छुटकारा पाउँदैन। एउटा मेरो प्रश्न के भने यसलाई पोजिटिभली पढ्दा, जसकारण जसले योग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौरा पिउँछ त्यो मानिस प्रभुको शरीर रगतलाई पवित्र तुल्याएकोमा आशिषित ठहरिनेछ, धार्मिक ठहरिनेछ। त्यो हुन्छ कि हुँदैन? होइन? त्यस कारणले गर्दा चङ्गाइ पाउँछ पाउँदैन, आशिषमा त्यो हाम्रो प्रश्न होइन। त्यो चोर्ने मान्छे दण्डित हुन्छ भने नचोर्ने मान्छे छुटकारा त्यो दण्डै पाउँदैन। त्यताबाट हामीले हेरौँ होइन। येशूलाई विश्वास नगर्ने के हुनेछ? नरक जानेछ।
तर येशूलाई विश्वास गर्ने के हुनेछ? स्वर्ग जानेछ। त्यो नेगेटिभ पोजिटिभ छैन। त्यो कारणले अनि अर्को समस्या के छ भन्दाखेरि बालबच्चाले खाने कि नखाने, पिउने कि नपिउने, अनि यो सबै कुराहरू तपाईँ र मेरो उद्धारसँग गाँसिएको कुरा होइन यो। यसको लागि हामीलाई टाउको भित्तामा फोर्नु आवश्यक छैन। तपाईँको विवेकले के भन्छ तपाईँलाई? तर यस्तो कुरा चाहिँ हामी गर्न सक्दैनौँ। येशूलाई विश्वास नगर्ने मान्छे आएर प्रभुभोज खानु पाउँछ, रोटी खानु पाउँछ, कचौरा, त्यो चाहिँ हामी भन्न सक्दैनौँ। यो चाहिँ कसले मान्ने हो त? जसले येशूलाई मेरो प्रभु, मेरो निस्तार चाडको थुमा भनेर विश्वास गर्छ त्यसले मान्ने हो। त्यो अविश्वासी आएर टुप्लुक्क बस्यो अनि उसले खायो, होइन, त्यो हुँदैन त्यो। किनभने उसले येशूलाई आफ्नो उद्धारकर्ताको रूपमा, मेरो उद्धारको बलिदानको रूप थुमा भनेर विश्वासै गरेको छैन। अझ तल जाउँ, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौरा पियोस्। अब आफूलाई जाँच्ने मान्छेले, जसले मैले गल्ती गरेछु, मलाई क्षमा चाहिन्छ, मैले पाप गरेछु, मलाई क्षमा चाहिन्छ भनेर बुझ्छ, आफूलाई जाँच्न सक्छ, त्यसले खाने हो त्यो, यो त्यसले खाने हो। संसारको मान्छेले जाँच्न सक्दैन, होइन? अनि कतिको नियम छ, बप्तिस्मा लिएकोले खानुहुन्छ, नलिएकोले खानु हुँदैन भने। एउटा कुरा, बप्तिस्मा हाम्रो स्वर्ग जाने क्राइटेरिया होइन। त्यसको मतलब बप्तिस्मा नलिनु भनेको होइन, किनभने बप्तिस्मा आज्ञा पालन हो अनि व्यक्तिगत कमिटमेन्ट पनि हो, स्वीकार पनि हो। प्रभु मेरो निम्ति मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, होइन? प्रभुसँगै म मारिए गाडिएर धार्मिकताको लेखी नयाँ जीवनमा बौरी उठेको छु भने दिने गवाही पनि हो। एउटा मान्छेले येशूलाई विश्वास गर्छ भने उसले किन बप्तिस्मा लिनु मान्दैन? उसको एजेन्डाहरू हुनसक्छ, होइन? त्यस कारण येशूलाई विश्वास गरेपछि बप्तिस्मा लिनु आवश्यक हो। एउटाले ग्रहण गर्ने बित्तिकै सबैभन्दा पहिले पास्टर गुरुबाहरूले उसलाई बप्तिस्मा क्लास दिनु, किन बप्तिस्मा लिनु सिकाइहाल्नुपर्छ। माग्छ भने दिइ पनि हाल्नुपर्छ। त्यो छिपाएर एक वर्ष छिपाएर दिनु भन्ने जरुरत छैन, किन ऊ आज्ञा बप्तिस्मा आज्ञा हो। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। विश्वास गर्ने अनि बप्तिस्मा लिने, होइन? त्यस कारणले आफूलाई जाँचोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ पिउँछ त्यसले खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ, कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरियौँ। त्यस कारणले हरेकले प्रभुभोज अथवा निस्तार चाडमा सहभागी हुनुभन्दा अगाडि नम्बर 1, येशू ख्रीष्ट मेरो पाप क्षमाको लागि मलाई संसारको मिश्रबाट भनेको पापमय संसारबाट मलाई छुटकारा दिनुभयो भनेर स्वीकार गर्नु पर्यो। अनि त्यो छुटकारामा के आयो त? पापको क्षमा आयो। आजको दिनसम्म तपाईँ र मैले विश्वास गरेको दिनदेखि आजको दिनसम्म कतिपल्ट हामी चुकेका छौँ। हामी टाइम टाइममा चुक्छौँ अनि हाम्रो बहाना के चाहिँ हामी सिद्ध भएका छैनौँ भन्छौँ। हेर्नुहोस्, धेरै पास्टरहरू, विश्वासीहरू के हामी कोही सिद्ध भएको छैनौँ। त्यसै कारण परमेश्वरले यो निस्तार चाडको स्मरणमा के भन्नुहुन्छ? अयोग्य रीतिले सहभागी नहो। त्यसको मतलब के त? आफूलाई जाँच। आफूलाई जाँच्नु भनेको त यदि हाम्रो जीवनमा भुल गल्ती भेटायौँ भने हामीले के गर्नु पर्यो? त्यसलाई पश्चाताप गरेर हटाउनु पर्यो। त्यस कारण यदि हाम्रो जीवनमा भुल गल्ती पायौँ भने हामीले प्रभुमा खुसी हुनु पर्यो। यही कुरा रहेछ जसले मलाई मेरो जीवनमा समस्या ल्यायो, सेवकाईमा समस्या ल्यायो। आज धेरै हामी त्यो सोच्दैनौँ, तर के गर्छौँ? पापमाथि पाप थप्छौँ। त्यो चाहिँ गलत कुरा हो। त्यस कारण हामीले क्षमा माग्नुपर्छ परमेश्वरसँग। अनि यहाँ भन्छ नि, यसै कारण तिमीहरूमध्ये जना दुर्बल छ, रोगी छौ। यो शारीरिक मात्र नभएर आत्मिक रूपमा दुर्बल र रोगी कस्तो हुन्छ? आत्मिक रूपमा दुर्बल र रोगी आलोचना गरिरहन्छ, पाप कुराहरू बोलिरहन्छ, सोचिरहन्छ, होइन, अर्काको विरुद्धमा षड्यन्त्र गरिरहन्छ। यी सबै के त आत्मिक रूपमा दुर्बल र रोगी हो। अनि कतिजना सुतिसकेको छ, कतिजना त ब्याकस्लाइड भएर पनि गइसकेको छ, पछाडि हटेर गइसकेको छ। तर हामी साँच्चै आफैलाई जाँचेका छौँ भने न्यायमा पर्ने छैन। आफूलाई जाँचौँ, प्रभुले न्याय गर्दाखेरि अनुशासन गर्नुहुन्छ, जो हामी कहिले पनि तयार छैनौँ। प्रभुले अनुशासन गर्नुहुन्छ। धेरैजना मान्छे हेट हाम्रो प्रभु कस्तो हो भनेर पछि पनि हटेर जान्छ, ताकि संसारसँग हामी दोषी नठेरौँ। प्रभुको के छ त इच्छा, हामी संसारसँग, त्यसै कारण उहाँले भन्नुहुन्छ रोमी 12:2 संसारसँग एक समान नहो, either in blessing or discipline. हामी अलग हौँ, किन आशिषको कुरामा अनि अनुशासनको कुरामा परमेश्वरले हामीलाई त्यही कारण संसारसँग न्यायमा नपरौँ भनेर उहाँले अनुशासन गर्नुहुन्छ। अनि यो नपर्नु भने हामीले आफूलाई जाँच्छौँ। दोस्रो कोरिन्थी 13:5 भन्छ, विश्वासमा छौ कि छैन आफूलाई जाँच। प्रियहरू, तपाईँहरू मैले आफूलाई जाँच्छौँ। संसार कसरी जाँदैछ, संसारको पछि हिँड्न हामीलाई आवश्यक छैन। सत्यको लागि तपाईँ र म एक्लै हिँड्न पनि तयार हुनुपर्छ। यो संसारको पछि हामी लाग्यौँ भने हामी अनुशासनमा पर्छौँ, प्रभुले हाम्रो न्याय गर्नुहुन्छ। अनि कसो त भन्दा तपाईँ र मैले परमेश्वरको वचन पछि, भिडको पछि होइन, परमेश्वरको वचन पछाडि। यदि परमेश्वरको वचनमा हामी हिँड्यौँ भने दुःख आउँछ, एक्लोपन आउला, समस्याहरू आउला, अन्तमा हामी विजय बन्छौँ। कस्तो स्थिति आइरहेको छ संसारमा। मलाई लाग्छ एफिसीको सहरमा तिमोथी पास्टर हुँदा 30,000 विश्वासी थिए भनेर क्रिस्चियन इतिहासकारहरूले भने। 30,000 क्रिस्चियनहरू एक ठाउँ सेवा गर्न आउने कत्रो भवन थियो होला, जबकि भवन 400 शताब्दीको सुरु सुरुमा अथवा 300 शताब्दीको अन्त अन्तमा मात्र कन्स्टान्टिनोपलमा ठुलो एउटा भवन बनाइदियो कन्स्टन्टाइन सेकेन्डले, ठुलो भवन। त्यहाँदेखि यता भवनमा सेवा सुरु हुन थाल्यो सबै भएर। अनि अहिले हामी त्यो कन्स्टान्टिनोपलको उसको भिजनमा हामी हिँडेका छौँ, प्रभुको भिजनमा होइन, उसको भिजनमा। अब हामी चर्च बनाउन चाहन्छौँ, ठुल्ठुलो चर्च बनाउन चाहन्छौँ। अनि एउटा कुरा जहिले पनि चर्च भवनको कुरा आउँदा मलाई कता कता चिमोट छ एउटा कुराले, त्यो के हो भने त्यो दिन आउँदैछ, त्यो चर्चहरू खाली हुनेछ, ध्वस्त हुनेछ। त्यो चर्चहरू भोलि अर्को कुराको निम्ति प्रयोग हुनेछ। मलाई त्यो कता कता त्यो कुराले चिमोट छ। आज अमेरिकामा चर्चहरू खाली खाली हुँदै जाँदैछ, तर त्यसकै छेउमा फेरि भयङ्कर भयङ्कर चर्च पनि बन्दैछ। आज 10जना विश्वासी भेला भएको छैन, चर्च भवनको सपना देख्न थाल्छ। तर एफिसीमा हाउस चर्चहरू थियो, प्रेरितको अभ्यास हाउस चर्च थियो। धेरै हाउस चर्चहरू मिलेर ख्रिस्टको शरीर बन्थ्यो। आज एलिम एउटा हाउस चर्च हो। आज धेरै तपाईँहरू कति हेर्दै हुनुहुन्छ, तपाईँको हाउस चर्च होला। सबैभन्दा पहिले तपाईँको प्रायोरिटी के हो? परमेश्वरको भवन निर्माण गर्नु, राज्य निर्माण गर्नु हो कि इँटा र सिमेन्टको घर निर्माण गर्नु हो? किनभने त्यो दिन आउनेछ, कसैले चर्चमा सेवा गर्ने छैन। ऱ्याप्चर हाम्रो छेउमै छ। धेरैले मान्दैन ऱ्याप्चर कहिले हुन्छ, कहिले सतावटको बिचमा हुन्छ, सतावट पछाडि, चाहे जोसुकै ऱ्याप्चर आउँदैछ। कसैको अक्षर छैन र मान्दैन। बाइबलमा धेरै अक्षर छैन, हामी पालन गरिरहेका छौँ। ऱ्याप्चर आउँदैछ र आफ्टर ऱ्याप्चर यसरी पनि हामी भेला हुन सक्दैनौँ। हाम्रो दौडधुप सुरु हुनेछ, भवनहरू खाली हुनेछ। अनि जसको निम्ति हामी केही गर्न सक्दैनौँ, त्यसको लागि हामी प्रशस्त किसिमले हामी खर्चिन्छौँ। हेर्नुहोस्, यो सानो झुन्डले एसियामा ठाउँ ठाउँमा मलाई लाग्छ दुई तिनवटा मिसनरीलाई फुल टाइम सहायता गर्न सक्छ। तर जब हामीसँग भवन हुन्छ अनि हाम्रो सबै रुपियाँ पैसा भवनमा जान्छ, परमेश्वरको राज्यमा होइन, हामी सेवा गर्ने घरमा जान्छ। एउटा प्रभुको दासले भन्नुभएको थियो, 60,000 जन मेम्बर भएको चर्चले लगभग 400 फुल टाइम स्टाफलाई सहायता गर्नु पर्यो। 400 स्टाफहरू। परमेश्वरको राज्य निर्माणमा कति खर्च गर्छ? म र 10% मुस्किलले। अझ सानो चर्चहरूले जसको भवन छैन कति गर्छ? 90% परमेश्वरको राज्यमा खर्च गर्छ। कुन चाहिँ बेस्ट होला? किनभने भवनहरू सबै छोडिनेछ। त्यस कारणले गर्दाखेरि यो हाम्रो परमेश्वरको मन्दिर हो, हाम्रो आत्मा परमेश्वरको मन्दिर होइन, हाम्रो शरीर। बाइबलले त्यही भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। अनि यो मन्दिर जहिले पनि योग्य बनाउनको लागि निस्तार चाडको हामीलाई आवश्यक पर्छ, त्यसको स्मरणको आवश्यक पर्छ, जहाँ हामी आफूलाई जाँच्छौँ, हाम्रो भुल गल्तीहरू पश्चाताप गर्छौँ अनि हामी उहाँको योग्य बन्छौँ र हामी आशिषित हुन्छौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको।